चीनले ताइवानको वायु रक्षा प्रणालीमा फेरि पठायो 29 विमान, G7 राष्ट्रलाई लाग्यो झड्का। भारतीय युवकद्वारा सीमामा 4 नेपाली युवती बलात्कृत, रोकिएन भारतको दादागिरी। मोदीलाई गाली गरेको भन्दै विद्रोही राज्य मणिपुरका एक पत्रकारलाई 1 वर्ष जेल सजाय। भारतले मणिपुरमा पनि देखाइरह्यो दादागिरी। भारतको इसारामा नेपालमा चीन विरोधी प्रदर्शन बढ्दै, चीनले नेपालमा चिनिया युवान चलाउन खोजेको विनय यादवको आरोप। प्रधान सेनापतिले अमेरिकामा के गर्दैछन् त, यसबारेमा सबै जानकारी। र भारतका कारण नेपाल आयल निगम टाट पल्टियो, तेल किन्ने पैसा नभएपछि केन्द्रीय कार्यालयको जग्गा धितोमा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। चीनले ताइवानको वायु रक्षा क्षेत्रमा पुनः 29वटा लडाकु विमान पठाएको छ। ती विमानहरूमध्ये 17वटा लडाकु विमान, 6वटा बम वर्षक र अन्य सहयोगी विमान सहितका लडाकु विमानहरू दक्षिण पश्चिम क्षेत्रबाट मङ्गलबार टापुको वायु रक्षा पहिचान क्षेत्रमा प्रवेश गरेको the star अखबारले रक्षा मन्त्रालयलाई उद्धृत गर्दै जनाएको छ। यसअघि शुक्रबार अमेरिकी नौसेनाको विमान ताइवान स्ट्रेटमाथि उडेको थियो। ताइवान स्ट्रेटमा अमेरिकी निगरानी विमानको उडान स्वतन्त्र र खुल्ला इन्डो प्यासिफिकको लागि अमेरिकाको प्रतिबद्धताको प्रदर्शनको रूपमा बुझ्ने गरिन्छ। ताइवानको विषयमा चीनले पछिल्लो समय सुरक्षा व्यवस्थालाई कडा पार्ने प्रयास गरिरहेको छ भने अमेरिकाले पनि यस विषयलाई अत्यन्तै महत्त्वपूर्ण रणनीतिक चासोका साथ अध्ययन गरिरहेको बताइएको छ। दाङ स्थित नेपाल भारत सीमावर्ती क्षेत्रमा दुई नेपाली युवतीमाथि सामूहिक बलात्कार भएको छ। आइतबार बिहान करिब 11 बजे भारतको मणिपुर बजार गएका राजपुर गाउँपालिका 2 का युवतीहरू भारतीय युवकबाट बलात्कृत भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। युवतीहरू नेपालबाट भारतको मणिपुर बजारमा जाने क्रममा सीमावर्ती क्षेत्रको दक्षिणतर्फको जङ्गलमा भारतीय युवाको समूहले बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्। 6 जना युवती भारतीय बजार जाँदै थिए, तीमध्ये 2 जना बलात्कृत भएको र अन्य 4 जनालाई भने भारतीय युवकले धम्काउँदै सरसामान लुटपाट गरेको प्रहरीको भनाइरहेको छ। पीडित युवतीहरू प्रहरीको सम्पर्कमा आएपछि घटना बाहिर आएको हो। घटनास्थल भारतीय भूमि भएकाले उक्त घटना भारतीय प्रहरीले हेरिरहेको डीएसपी रिजालले बताएका छन्। डीएसपी रिजालका अनुसार पीडितले भारतीय प्रहरीमा जाहेरी दिइसकेका छन्। भारतीय प्रहरीले अनुसन्धानका लागि 4 जना पक्राउ गरेको जानकारी दिएको डीएसपी रिजालले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। चीनले नेपालमा चिनिया मुद्रालाई चलाउन खोजेको राष्ट्रिय एकता केन्द्रका संयोजक विनय यादवले बताएका छन्। बीआरआई मार्फत चीनले नेपालमा अर्थतन्त्र शर्तहरू र निहित स्वार्थहरू थोपर्न खोजेको उनको आरोप रहेको छ। राष्ट्रिय एकता अभियानका अध्यक्ष विनय यादवले सूचनाको हक सम्बन्धी अधिकार प्रयोग गर्दै सम्झौताको विवरण आज सार्वजनिक गरेका हुन्। नेपाल र चीनबीच 5 वर्ष अघि भएको बीआरआई सम्झौता मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ MOU को पूर्ण पाठले नेपाल सरकार र चीनले धेरै विषयहरू लुकाएको उनको आरोप रहेको छ। यो सम्झौता गर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेका थिए। नेपाली काङ्ग्रेस समेत सत्ता साझेदार दल रहेको थियो। सम्झौतामा नेपालका तर्फबाट तत्कालीन परराष्ट्र सचिव शङ्कर दास बैरागी र नेपालका लागि चिनिया राजदूत यो होङले हस्ताक्षर गरेका थिए। सो सम्झौतामा गरिएको हस्ताक्षरले विश्वको दोस्रो आर्थिक शक्ति रहेको चीनले नेपालमाथि स्पष्ट रूपमा प्रभुत्व निर्माण गर्न नेपालमा आफ्नो मुद्रा सञ्चालन र आफ्नो वस्तु तथा सेवा नेपालमा शून्य भन्सारमा बिक्री गर्न खोजेको उनको आरोप रहेको छ। साथै उनले नेपालको असल छिमेकी भारत मात्रै रहेको र नेपालको विकासमा भारतको मात्रै भर पर्न सकिने दावी पनि गरेका छन्। पछिल्लो समय राष्ट्रिय एकता केन्द्रको नामबाट नेपालमा चीन विरोधी कार्यक्रम भइरहेको छ। त्यस्तै चिनिया राष्ट्रपतिको फोटो पनि जलाइएको छ। कतिपय जानकारहरूले विनय यादव नेतृत्वको राष्ट्रिय एकता केन्द्र भारतीय लगानीमा बनेको सङ्गठन भएको दावी पनि गर्दै आएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध फेसबुकमा सन्देश पोस्ट गरेको भन्दै भारतीय प्रशासनले एकजना पत्रकारलाई 1 वर्षको जेल सजाय सुनाएको छ। सामाजिक सञ्जालमा प्रेषित सन्देशलाई लिएर पत्रकारहरूलाई थुन्नुलाई आलोचकहरूले वाक स्वतन्त्रतामाथिको कठोर नीतिको पछिल्लो उदाहरण भनेका छन्। गत महिना उत्तरपूर्वी राज्य मणिपुरबाट पक्राउ परेका पत्रकार किशोर चन्द्र बाङखेमलाई कठोर कानुनी उल्लङ्घन सजाय अन्तर्गत 1 वर्षको जेल सजाय सुनाइएको हो। उक्त कानुनी प्रावधान अनुसार भारतमा कसैले ओहदामा रहेका अधिकारीमाथि दुर्व्यवहार वा गाली गलौज गरेमा अदालती सुनाइ बिना नै 1 वर्ष जेलमा राख्न सुरक्षा अधिकारीहरूलाई छुट रहेको छ। 39 वर्षीय टेलिभिजन पत्रकार बाङखेमले प्रधानमन्त्री मोदीलाई गाली गरेको उत्तेजक दृश्य चित्रलाई सामाजिक सञ्जालमा राखेको आरोप लगाइएको छ। पोस्टमा पत्रकार बाङखेमले भारतीय प्रधानमन्त्री मोदी र मणिपुरका मुख्यमन्त्री बीरेन सिंहको सरकारले हिन्दू धर्मको प्रचारमा लागेको भन्दै अभद्र गाली गलौज गरेको भिडियो पोस्ट गरेका बताइएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार पत्रकार बाङखेमले आफ्नो पोस्टमा मुख्यमन्त्री सिंहलाई प्रधानमन्त्री मोदी र कट्टर हिन्दूवादी राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसको कठपुतली भएको भन्ने भावको भिडियो राखेको बताइएको छ। अधिकारीहरूले पत्रकार बाङखेमको पक्राउ राज्यको सुरक्षामा आँच आउने काम गर्ने प्रवृत्तिलाई रोक्ने उद्देश्यले भएको जनाएका छन्। उनलाई योभन्दा पहिले राज्यद्रोहको आरोपमा पक्राउ गरे पनि स्थानीय अदालतद्वारा धरौटीमा रिहा गर्न आदेश दिइएको थियो। एउटा गल्ती गरेर धरौटीमा रिहा भएपछि यसबाट उनी थप उत्तेजित बनेको सुरक्षा अधिकारीहरूको दाबी रहेको छ। बाङखेमको परिवारले उनलाई दिएको 1 वर्ष जेल सजायका विरुद्ध अदालतमा अपिल गर्ने बताएका छन्। मणिपुरका केही विद्रोही नेताहरूले हालै मात्रै मणिपुरलाई भारतबाट अलग भएको घोषणा गरेका थिए, तर मणिपुर राज्य आधिकारिक रूपमा भारतबाट अलग भने भइसकेको छैन। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा औपचारिक भ्रमणका क्रममा यतिबेला अमेरिकामा रहेका छन्। उनी सोमबार त्यहाँ पुगेका हुन्। उनले पहिलो दिन भर्जिनिया स्थित National Museum of Marine Corps र मेरिन कर्प्स बेसको अवलोकन गरेका थिए। त्यसक्रममा शर्माले मेरिन कर्प्स वार फाइटिङ ल्याबोरेटरीका कमान्डिङ जनरल काइल बी एलिसनसँग भेटघाट गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उनले Marine Corps Command and Staff कलेजको पनि अवलोकन गरेका छन्। केही समय अघि मात्र अमेरिकी सेनाका प्यासिफिक कमान्डरले नेपाल भ्रमण गरेका थिए। त्यसपछि शान्ति सेनामा खटिएको नेपाली सेनाको सिरिया र लेबनान स्थित फौजको अवलोकनपछि प्रधान सेनापति शर्मा अमेरिका पुगेका हुन्। सरकारले सङ्घीय राजधानी काठमाडौँ उपत्यकाको सुरक्षा केन्द्रीय प्रहरी मातहत राख्ने तयारी गरेको छ। सरकारले कानुन नै बनाएर यस्तो अधिकार सङ्घमा राख्न खोजेको हो। गृहमन्त्री बालकृष्ण खानले प्रतिनिधि सभामा प्रस्तुत गरेको नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2069 मा उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको सुरक्षाको जिम्मा नेपाल प्रहरी मातहत राख्ने प्रस्ताव गरिएको छ। भारतबाट महँगोमा तेल किनेर नेपालमा सस्तोमा बेचिरहेको नेपाल आयल निगम निरन्तर घाटामा गएको छ। घाटाकै कारण निगमले केन्द्रीय कार्यालय रहेको टेकुको 40 रोपनी भन्दा धेरै जग्गा धितोमा राख्ने भएको छ। खास गरी अर्थ मन्त्रालयले निगमलाई शोध भर्ना गर्नुपर्ने 3 अर्ब रुपैयाँका लागि निगमले आफ्नो केन्द्रीय कार्यालय रहेको जग्गा बैङ्कमा धितो राख्न लागेको हो। निगमले मासिक 9 अर्ब 67 करोड घाटा बेहोर्ने भएको छ। स्रोत भन्छ, यस्तै भारतबाट समेत नयाँ मूल्य सूची बढेर आउने देखिएको छ। त्यसपछि झनै घाटा बढ्नेछ।